हेलो साथीहरू, के तपाईँ मलेसियामा हुनुहुन्छ? तपाईँले केडब्लुएसपी को एकाउन्ट बनाउनु भयो? यदि बनाउनु भएको छैन भने म आज यस भिडियोमा तपाईँहरूलाई बनाउन सिकाउने छु केडब्लुएसपी को एकाउन्ट कसरी बनाउँछ र साथै तपाईँको बेसिकबाट काटेको 34 रिङ्गेट र कम्पनीले कति प्लस गरेर तपाईँलाई हालिदिएको छ त्यो पनि हेर्न सकिन्छ। र यो केडब्लुएसपी एकाउन्ट बनाउनको लागि तपाईँहरूसँग ओरिजिनल पासपोर्ट हुनुपर्छ है साथीहरू। ओरिजिनल पासपोर्टबाट स्क्यानिङ भएर मात्रै यो केडब्लुएसपी एकाउन्ट बनाउन मिल्छ है साथीहरू। मैले त अगाडि नै खोलिसकेको थियो, त्यही पनि आज हाम्रो कम्पनीले चाहिँ केडब्लुएसपी को अफिसमै लगेर आज हाम्रो पनि रिभेरिफाई गरिदिएको छ है। सो आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु केडब्लुएसपी को एकाउन्ट कसरी लगइन गर्न सकिन्छ भनेर है। त्यसको लागि म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा गएर तपाईँलाई हेराउन गइरहेको छु है साथीहरू। Hello everyone, welcome back my official Facebook र युट्युब च्यानल आरोही टचमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। कृपया मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने मलाई फलो गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। त्यसको लागि तपाईँले केडब्लुएसपी एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, एपबाट मात्रै हुन्छ है साथीहरू। मैले अगाडि नै डाउनलोड गरेर राखिसकेको छु र केडब्लुएसपी ओपन गर्नुहोला, त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला, फेरि पनि नेक्स्ट गर्नुहोला र डन गर्नुहोला है। माथि इएन लेखेको हुन्छ र एका छेउमा चाहिँ बिएन लेखेको हुन्छ है। भाषा मलेसिया र इङ्ग्लिस भाषा। यदि तपाईँलाई मलेसियन भाषा आउँछ भने गर्नुहोला, नत्र भने इङ्ग्लिस भाषा गर्नुहोला है। यहाँ म मेरो साथीको एकाउन्ट ओपन गर्दैछु। मैले चाहिँ अलरेडी पहिल्यै गरिसकेको थिएँ र त्यही भएर मेरो साथीको एकाउन्ट ओपन गरेर म तपाईँलाई हेराउन गइरहेको छु है। त्यसपछि यहाँ तपाईँले निक नेममा तपाईँको पासपोर्टको फुल नेम है, अगाडि थर, त्यसपछि मोडल नेम र लास्ट नेममा तपाईँको नाम हुन्छ, सेम टु सेम त्यसलाई कपी गर्नुहोला है। यहाँ मेरो साथीको नाम म यहाँ लेख्दैछु र यहाँ मैले नाम लेखिसकेको छु। त्यसपछि यहाँ एग्री एन्ड प्रोसिड गर्नुहोला। त्यसपछि यहाँ मुनि हेर्न सक्नुहुन्छ एकाउन्ट रजिस्ट्रेसनमा क्लिक गर्नुहोला र त्यसपछि फर्स्ट टाइम लगइन युजरमा क्लिक गर्नुहोला र यहाँ मुनि स्क्रोल गर्दै जानुहोला र यहाँ रजिस्टर नाउमा क्लिक गर्नुहोला है साथीहरू। र फेरि पनि यहाँ कन्टिन्यू गर्नुहोला र पासपोर्ट तपाईँले रेडी गरेर राख्नुहोला है। पासपोर्टको यहाँ चाहिँ कन्टिन्यू गरिसकेपछि यहाँ पासपोर्टको नामहरू सबै आउँछ। सो मैले यहाँ भिडियोलाई स्किप गरी गरी तपाईँलाई देखाएको छु, नत्र भने भिडियो ठुलो हुन्छ, त्यही भएर यहाँ त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला र नेक्स्ट गरिसकेपछि यहाँ मोबाइल नम्बर राख्न सक्नुहुन्छ, तपाईँको मोबाइल नम्बर है। यहाँ मेरो साथीको मोबाइल नम्बर म राख्दैछु। I am not a robot भनेर कन्फर्म गर्नुहोला र एकछिन पर्खिनु होला। तपाईँले राखेको नम्बरमा चाहिँ ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ ओटिपी कोड आइसकेको छ, म त्यही हाल्दैछु। त्यसपछि फेरि पनि कन्टिन्यू गर्नुहोला। लोडिङ लिँदैछ, भिडियो अन्त्यसम्म हेरिदिनु होला है साथीहरू। र यसपछि अगाडि नेक्स्ट प्रोसेस अब फेस स्क्यानिङ गर्छ, त्यसको लागि कन्टिन्यू गर्नुहोला। मैले भिडियो स्किप गरेको छु, मैले भिडियो स्किप गरेर मैले फोटो लिइसकेको छु है। तपाईँहरू पनि आफ्नो फेसलाई स्माइल गरेर फेस स्क्यानिङ गर्नुहोला। त्यसपछि यहाँ लोडिङ लिँदैछ। त्यसपछि यहाँ हेर्नुहोस् प्रोसिड भइरहेको छ, प्लिज वेट भनिरहेको छ। यो रजिस्ट्रेसन is beginning proceed भनेर यो भेरिफिकेसन हेज बिन भेरिफाइड भइसकेको छ। त्यसपछि नेक्स्ट गर्नुहोला र यहाँ युजर आइडी है, तपाईँले युजर आइडी हाल्नुपर्ने हुन्छ, नबिर्सिने कि त तपाईँले आफ्नो नाम राख्नुहोस्, नत्र भने केही नम्बर अल्फाबेटिकल या क्यापिटल या नम्बर राख्न सक्नुहुन्छ है। मैले यहाँ हेर्न सक्नुहुन्छ, मैले आइडी पनि राखिसकेको छु, पासपोर्ट पनि राखिसकेको छु। कृपया आइडी पासपोर्ट राखेर त्यसको स्क्रिनसट लिनुहोला, पछि गएर बिर्सिन सक्नुहुन्छ है। त्यसको लागि स्क्रिनसट राम्रो हुन्छ। मैले यहाँ सबै हाइड गरेको छु सेफ्टीको लागि है, तपाईँहरू बुझ्न सक्नुहुन्छ। फेरि पनि त्यसपछि यहाँ कन्टिन्यू गर्नुहोला। लोडिङ लिँदैछ है साथीहरू। र यहाँ एकचोटि सर चेक गर्नुहोला र त्यसपछि सेभ गर्नुहोला है। यति गरिसकेपछि त्यो तपाईँले एउटा कुनै पिक्चर चुज गर्नुपर्ने हुन्छ। यहाँ एउटा पिक्चर चुज गर्नुहोला। पिक्चर चुज गरेपछि कन्टिन्यू गर्नुहोला। सेक्रेट पर्सेज भनेको छ, यहाँ तपाईँले आफ्नो मनपर्ने नाम या नम्बर राख्न सक्नुहुन्छ है। सकेसम्म तपाईँको आफ्नो नाम, ओरिजिनल नाम राख्नुहोला। अगाडि क्यापिटल लेटरमा तपाईँको नाम राख्नुहोला सकेसम्म है।
त्यसपछि यहाँ मैले हेर्न सक्नुहुन्छ नाम राखिसकेको छु र यहाँबाट कन्टिन्यू गर्नुहोला फेरि पनि। र एकचोटि मुनि फेरि तपाईँले आइडी र सेक्रेट पर्सन चेक गरेर कन्फर्म गर्नुहोला र त्यसपछि एग्री गर्नुहोला है। सो एकदम ध्यानपूर्वक हेर्नुहोला, मिस्टेक गर्नुभयो भने फेरि नेक्स्ट टाइम खोल्दैन। यहाँ हेर्न सक्नुहुन्छ सक्सेस भइसकेको छ। Success your I account has been created भनेर भनिसकेको छ। त्यसपछि मुनि यहाँ तपाईँले डन गरेर कन्टिन्यू गर्नुहोला। अनि यहाँ फेरि पनि एकचोटि युजर आइडी माग्दैछ र तपाईँले योभन्दा अगाडि राखेको युजर आइडी अटो फिलमा गुगलमा गएर सेभ हुन्छ। त्यो यहाँ क्लिक गर्ने बित्तिकै त्यो युजर आइडी आउँछ। त्यो युजर आइडी तपाईँले हालेर फेरि पनि कन्टिन्यू गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ the secret purchase belong to thing Uttam Bahadur भनेर के तपाईँ नै हो, यो आइडी तपाईँले नै खोल्नु भएर एकचोटि भेरिफाई गर्नको लागि सोधिरहेको छ। त्यसमा तपाईँले यस that's me भनेरमा क्लिक गर्नुहोला र यहाँ पासपोर्ट फेरि मागिरहेको छ, पासपोर्ट हाल्नुहोला है। यहाँ पासपोर्टमाथि क्लिक गर्नु भएपछि अघि सेभ गरेको पासपोर्ट फेरि आउँछ आफै र कन्टिन्यू गर्नुहोला है। र कन्टिन्यू गरिसकेपछि फेरि पनि तपाईँलाई एउटा अर्को स्टेप आउँछ, please enter the tax number है, टिएसी नम्बर, जुन तपाईँले अगाडि नम्बर हाल्नु भएको थियो त्यसमा फेरि एउटा कोड आउँछ, त्यो कोड यहाँ हाल्नुपर्छ है। यहाँ हेर्न सक्नुहुन्छ कोड आइसकेको छ है। सो यो कोड हालेर कन्टिन्यू गर्नुहोला। यो कोड आइसकेको छ, म यो कोड हालेर त्यसपछि कन्टिन्यू गर्नुहोला। कोड हाल्दैछु म, बिस्तारै नमिस्टेक गरिकन हाल्नुहोला है। यहाँ कोड हालिसकेपछि कन्टिन्यू गरेपछि यहाँ हेर्न सक्नुहुन्छ this device is successfully linked to your user ID भनेको पछि यो मोबाइलमा तपाईँको आइडी खुलिसकेको छ है। त्यसपछि नेक्स्ट तपाईँले कन्टिन्यू फेरि गर्नुहोला। 6 अङ्कको नम्बर राख्नुपर्ने हुन्छ आफ्नो सेफ्टीको लागि है, पिन भनौँ न, 6 डिजिटको पिन राख्नुहोला नबिर्सिने गरी। यदि बिर्सिनुहुन्छ भने लेखेर राख्नुहोला। म चाहिँ यहाँ राख्छु। मैले हरेक स्टेपमा भिडियो स्किप गरेको छु है, ठुलो हुन्छ भनेर, सो ध्यानपूर्वक हेर्नुहोला। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला, पिन नम्बर हालेर कन्टिन्यू गर्नुहोला। मैले पिन नम्बर हालिसकेको छु। र स्योर बायोमेट्रिक, यदि तपाईँले बायोमेट्रिक फिङ्गर लाउन चाहनुहुन्छ भने बायोमेट्रिकमा फिङ्गर सेट गर्न सक्नुहुन्छ, होइन भने पासपोर्टबाट पनि तपाईँले लगइन गर्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँहरूले चाहिँ नोमा क्लिक गर्नुहोला, नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला, नेक्स्ट गर्नुहोला, जतिचोटि आउँछ नेक्स्ट गर्दै जानुहोला, लास्टमा डन गरिदिनु होला है। हेर्न सक्नुहुन्छ यहाँ खुलिसकेको छ तपाईँको एकाउन्ट। र यहाँ यसरी हाइडेन एमाउन्टमा सो गरेपछि यहाँ जम्मा 120 रुपियाँ जम्मा भएको छ 2 महिनामा है।